बात गर्दैछ कि क्या हौ? ला हौ गुरुजीहरूले जाम लगाइदियो त अन्त। ला हौ पत्ती पो गएछ नि हौ,
अगाडि हो,
अगाडि गएछ नि हौ। अब यहाँ फोन गर्दैछु साथी हो, अब के भन्छ है दाले, बा बिच किने हो कि दाहिनेपट्टिको हो, दाहिनेपट्टिको।
दाहिनेपट्टिको अगाडिको।
मेरै हातबाट चाहिँ भाँचिन ल्याएको थिएछ नि त। ल यसले पनि राम्रो डिजलकै काम गर्छ है कोकले। यस्तो हुँदो रहेछ है साथी हो है, यो तपाईँहरूको नट बल्टो जाम भयो भने चाहिँ कोकले पनि हुने रहेछ है। हेलो साथी हो, गुड मर्निङ है सबैजनालाई, र फेरि पनि है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ है। र अहिले चाहिँ यहाँनिर है दाको गाडी चाहिँ लगेर चाहिँ जानु आँटेको छु है। त्यो दाको चाहिँ अलिकति काम परेछ कि, त्यसले गर्दाखेरि चाहिँ अन्त है यहाँ मैले लगेर जानु भनेर चाहिँ है यो गाडी चाहिँ लगेर चाहिँ जानु आँटेको छु है साथी। लोडिङ चाहिँ गेजिङको छ हो। अन्त यहाँ केटाहरू छ, मेरो खलासी केटाहरू पनि ठिक्कै रहेछ। अन्त साथी पनि भन् त जान्छ छैन कि जाँदैन? हाँ, अब यो यस्तो छ नि त, फेरि जोरथाङसम्म मात्रै जान्छु भन्दैछ हो। यहाँ मेरो खास खास खलासीहरू छ साथी हो है, तपाईँहरूलाई देखाउँछु। एकछिन चुप लाग्न रे, के साह्रो बोल्छ यिनीहरू, ओइ के साह्रो चिल्लाएको।
यता गएर जाँदैन भनौँ, पानी पऱ्यो भनौँ। हाम्रो गफ हल्का
यो चाहिँ मेरो सबैभन्दा कम्ती धुला खाने खलासी है यो चाहिँ हो, यसले चाहिँ भेटेन बेसी है।
के भन्छ फेरि यसले?
र हाम्रो चाहिँ अब यता अहिले यस्तो रहेछ मल है साथी हो, देख्न सक्नुहुन्छ है हो, मजाको भएको छ है, पानी पनि आउला आउला जस्तो हुँदैछ। त्यो दाले चाहिँ अलिकति नभ्याउने भएर चाहिँ यो गाडी चाहिँ लगेर गएको नि होइन, ट्राई पनि यसो हुने है टिप्पर गाडी होइन कि कसो केटा हो।
सही हो, धेरै दिन बादमा मेरो गुरुजीसँग चाहिँ आज फेरि जाँदैछु है यो कहाँ गेजिङ तर्फ।
तर त्यो गाडी कुदाएर त यो गाडी त गेजिङ, तर त्यो गाडी कुदाएर साथी हो यो गाडी चाहिँ हेर्नुहोस् न कतिको चाहिँ छोटो देख्दो रहेछ नि हो।
त्यहाँ जुगाहरू चाहिँ क्या
यो गाडी कति 20 फिट छ नि है,
कहाँ 30
कहाँ हो 30 फुट छैन हौ,
25हरू होला हौ, 25 27हरू होला नि हौ।
त्यत्रो कहाँ छ, 20 फुट छ
24 फिट हो।
20 बेसी छ नि हौ।
हो र।
यो नै झन्डै 7 फिटहरू होला।
भनेपछि यो मैले कुदाएको त्यो 40 फुट हो,
अगाडि सोबाट त हामी यहाँ बस्दा 5 फिट 5.5 फिट मान्छे त आरामले बस्छ होइन।
दुईवटा यो गाडीको चाहिँ त्यो रहेछ हौ नि। यसो यतातिरको पाहाडको पनि तपाईँहरूलाई नजरा हल्का देखाइदिउँ भनेर नि होइन, यता घर आएको बेलामा यसो होइन यतातिरको पनि एक दुईवटा भ्लग चाहिँ बनाइराखौँ भनेर है। यहाँ खलासी केटाहरूलाई पनि अलिकति यसो घुमाइदिउँ भनेर नि गाडीमा। अब उता त केटाहरू जानु मान्दैन होइन कि कसो?
पहाडको प्रो ड्राइभरहरू हो न हामी चाहिँ, पहाडको प्रो ड्राइभरहरू हो नि त हामी चाहिँ।
हाम्रो यता गाउँको पनि तर बाटो चाहिँ साथी हो एकदम कार्पेटिङ हुनुको लागि रेडी भएको रहेछ हो। यहाँ देख्न सक्नुहुन्छ। पहिला त अब कस्तो चाहिँ थियो यो बाटो, तपाईँहरूले मेरो पहिलाको भ्लगमा अलिअलि देख्नु भएको होला है। अब यो 2-3 महिनामा चाहिँ एकदम दामी हुने रहेछ हाम्रो गाउँको बाटो पनि। उताको गर्मी देख्दा त साथी हो यस्तै ठिक नै, हेर्नुहोस् न यो खालको छ है मल। निकै दिन गाडी यस्तो बाटोतिर नकुदाउँदा अलिक साह्रो साह्रो पर्दो रहेछ है साथी हो। अनि बिस्तारैसँगले जाँदैछु हो, दाको गाडी फेरि हो, आरामले जाँदैछु। यो खालको रोडतिर कुदाएको छ है हो। अब यहाँ अगाडि कहाँबाट हाल्ने रहेछ साथी हो लोडिङ चाहिँ हो, यतैबाट भने होइन केटा,
यतैबाट होला,
यतैबाट होला है। अब फटाफट लोड चाहिँ गरिहाल्नुपर्छ है साथी हो। लोडिङ चाहिँ भइसकेको छ है, यहाँ माथि देख्न सक्नुहुन्छ। लोडिङ चाहिँ बल्ल गरेको छु हो। तिरपल हाल्नु अलिकति झमेला हुन्छ हो साथी हो, यहाँ देख्न सक्नुहुन्छ हो। यहाँ खलासी भाइले माथिबाट हाल्दैछ है। अब यो चाहिँ यता सिक्किमको रुलै हो नि त फेरि होइन, यो तपाईँको तिरपल हालेन भने चाहिँ फेरि है अलिकति प्रब्लम हुन्छ होइन। हालिस् कतै यताबाट झार्न, यतापट्टिबाट। अँ छोटो छ कि यताबाट बाँध्दा हुन्छ?
यहीँ बाँध्नु।
अँ हुन्छ, त्यहीँ बाँध्दा पनि होइन, भरे झर्नुपर्छ कि म यहाँ बाँध्छु नि मुनि। यो चाहिँ अलिकति रुल चाहिँ अब यताको अलिक त्यस्तै छ है साथी हो। अब यो हाल्नै पऱ्यो होला है, पानी त पर्दैछ, पानी निकै पर्दैछ नि, हेर्नुहोस् न निकै भिजिसक्यो हो। अब यो बाँधेर चाहिँ फटाफट निक्लाइ हुन्छ है। सकिस् झारेर? अँ हुन्छ, त्यतिको केही हुँदैन। र तपाईँहरूलाई म बाटो देखाउँछु है साथीको, यताको कस्तो हाम्रो पाहाडको बाटोमा चाहिँ कस्तो कस्तो जग्गा कुद्नुपर्छ होइन, त्यो तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गर्छु होइन। बाटो त देखिहाल्नु भयो होला है, कस्तो जग्गाबाट चाहिँ गाडी निकाल्नु पऱ्यो है।
पुरा अब अहिले पानी पनि आउन थाल्यो नि त, त्यसले गर्दाखेरि टायरहरू अलिक स्किड गर्दैछ हो। त्यहाँनिर फेरि जग्गा अलिक त्यस्तै पोल्टे रहेछ होइन। यहाँ अगाडि पनि देख्न सक्नुहुन्छ है, यस्तो आउन थाल्यो पानी हो। यो पानी झरीमा चाहिँ फेरि अलिक टेन्सनै हुन्छ है, टायरहरू चिप्लिने डर हुन्छ है। यतातिर चाहिँ यो गाडी ढुट्टिने पनि साथी हो यो बाटोले गर्दा नै हो नि हौ, मलाई चाहिँ त्यस्तै लाग्छ है। अब किनभने बाटो कस्तो डेन्जर डेन्जर छ अन्त होइन। त गुरुजी साथीहरूलाई त अब याद होला होइन, कस्तो कस्तो जग्गा अन्त कुद्नुपर्छ। अन्त गाडी पनि अन्त के नबिग्रोस्, कन्ट्रोल जान्छ घरिघरि, पत्ती भाँचिन्छ हो। त कुदाइ यो खालको रोडमा हुन्छ, अन्त त्यसले गर्दा पनि होइन साथी हो अलिकति गाडीमा निकै प्रब्लमहरू आइबस्छ नि। अब के गर्नु साथी हो, बाटै यस्तै छ है। र साथी हो अगाडि देखाउने है सो तपाईँहरूलाई। अब प्रायः मैले सधैँ अब उताको भिडियोहरू हाल्थेँ, अब अहिले चाहिँ अलिक एक दुईवटा भिडियो चाहिँ यताको पनि होइन यसो देखाउने कोसिस गर्छु है राम्रो राम्रो तपाईँहरूलाई, पुरा यता पाहाडको है। यहाँनिर चाहिँ के भएको नि फेरि हो, छ्याप्पै पो भयो त गाडी त। उँभोबाट आउने गाडीले डिस्टर्ब गरेको कि न त के भयो कि है। यहाँ देख्न सक्नुहुन्छ माथि है के भयो, एउटा गाडी त रोकिरहेछ हो। यहाँ तिनवटा गाडी भइसक्यो हामी पछाडि लाइनमा है। यहाँनिर चाहिँ जाम चाहिँ लागेको थियो कि अहिले साथी हो, उयो गाडी चाहिँ यहाँ नतानेर रहेछ है उकालोमा, कि ब्याक नभएको होला है, रेस्ट नखाएर रहेछ, ब्याक नभएर चाहिँ रहेछ हो। बल्ल बल्ल जाम खोल्यो है। र अब चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ है। यो गाडी ब्याक नभएको रहेछ है, हो रहेछ, ब्याक नभएको। ए लोटै रहेछ नि, ब्याक नभएको हो। ए ब्याक नभएको रहेछ त गाडी। के हो फेरि? यताको बाटो यस्तै छ है साथी हो, साँगुरो बाटो है। यहाँ अगाडि हेरिहाल्नुहोस् हो कस्तो कस्तो जग्गाबाट चाहिँ गाडीहरू छिराउनु पर्छ है। 6-7 महिनाको बादमा चाहिँ यस्तो जग्गामा चाहिँ गाडी कुदाउँदैछ है साथी हो म चाहिँ हो। बल्ल अब चाहिँ है हामी यहाँनिर मेन रोड आइपुग्यौँ हो। अब मेन रोड आएपछि अलिकति है हल्का रमाइलो भएको जस्तो भयो साथी हो। त्यहाँनिर कच्चा बाटो चाहिँ बेसी थिएन, अलिकति मात्रै पर्छ। अब यताका साथीहरूलाई त यादै छ होइन, कतिजना अब टाढाटाढोको साथीहरूलाई त याद छैन नि त होइन। अन्त यहाँबाट चाहिँ अब अहिले हामी यो लेकसेप रोडपट्टि पसिसकेको छौँ है। दुई भाइ गइ हुँदैछ आरामले। पानीले चाहिँ अलिक डिस्टर्ब गर्छ जस्तो लाग्दैछ हो, तर यहाँबाट उता त बाटो त्यति साह्रो कच्चा त छैन। अब जग्गा जग्गा है कता कता बनिँदैछ भने चाहिँ त्यहाँ चाहिँ अलिकति प्रब्लम हुने चान्सेस हुन्छ है। अब यतातिर अहिले धुम्म यतिको छ है साथी हो मौसम। मैले जहाँ उता गाडी चलाउँथेँ है त्यता त अब अहिले कस्तो ज्यादा चाहिँ गरम चाहिँ छ अन्त आम्मामा। अन्त त्यो हेरेर त यता त शीतल हो नि हौ साथी हो। पानी पनि आइरहेको छ हल्का हो, रमाइलो नि अन्त। त्यही हो, अलिकति बाटोको चाहिँ अलिकति टेन्सन हुन्छ हो, बिग्रिन्छ कि भन्ने, नभए त अब यत्तिकै राम्रै हो। के गरिहाल्यो गुरुजीले, बात गर्दैछ कि क्या हो? ला हौ गुरुजीहरूले जाम लगाइदियो त अन्त। ल है ल है, गुरुजी साथीहरू बात गर्नु भएको होला है। साथीभाइ भेट्दा अब हल्का रोक्ने जग्गा पाउँदैन, के गर्नु साथी होइन। अब बाटोमै रोक्यो, बात त अब अलिकति गर्नै पर्यो है। टाटा ड्राइभरहरूको अब त्यस्तै हुन्छ जग्गा होइन, त्यसले गर्दा यसो अन्त रोडमै रोक्यो, बात गरिहाल्यो नि होइन। पानी चाहिँ निकै आउला जस्तो भयो केटा, के गर्नुपर्ने हो
त्यही त, पर ठिक होला है बाटो।
पानीले पो। त्यही त होइन, उता त राम्रै हुनुपर्ने जस्तो त लाग्यो बाटो चाहिँ हो। त्यो पानीले गर्दा चाहिँ अलिकति है यो टर्निङतिर चाहिँ साथी अलिक साइको साइको हुँदो रहेछ हौ। अब लोड पनि बलुवा छ होइन, अलिक चिप्लेको चिप्लेको पारा क्या, साइको साइको भएको जस्तो हुँदो रहेछ नि हौ। निकै दिनमा टिप्पर कुदाएर होला कि मलाई त्यस्तो हुँदैछ। यस्तो यो मोडतिर चाहिँ क्या अलिकति क्या पुरा चिप्लेको चिप्लेको जस्तो लाग्दैछ कि, तर केही छैन, आदत भइहाल्छ है। निकै दिनमा कुदाएर त्यस्तो भएको। टिप्पर गाडीहरू अलिकति छोटो हुन्छ होइन, अलिकति लोड पनि हेभी नै हुन्छ नि त, त्यसले गर्दा पनि त्यस्तो भएको जस्तो लाग्यो। पुरा गियर कन्ट्रोल गर्दैछु नि साथी यस्तो मोडतिर, हेर्नुहोस् न, पुरा कन्ट्रोल गरेर हिँडाइ हुँदैछ। हाम्रो यता भाइलाई चाहिँ फेरि भोक लागेछ साथी हो। के के ल्याइस् भाइ देखा त?
रोटी र मोमो।
मैले त खाएर आएको थिएँ कि साथी, अब फेरि यसले खाएको छैन रहेछ हो। अन्त फेरि मलाई पनि अलिक खाउँ लागिहाल्यो होइन, अन्त त्यसले गर्दाखेरि चाहिँ लिएर आइजान भनेको त। खोइ रोटी चाहिँ देखा न, खोलेर देखा न।
रोटी सेलरोटी
सेलरोटी चाहिँ साथी यो त रेसीमा पाउँछ हो, स्याट टेस्ट हुन्छ यो खालको रोटी चाहिँ। यो रोटी यहाँ रोटी छ, चारवटा रोटी हाल्दैछ।
तपाईँहरू पनि यता आउँदाखेरि चाख्दा हुन्छ। कतिवटा हाल्दै हाम्रो आजको नास्ता त्यो प्रिडेटर यहाँ छ
खोइ चिसो चाहिँ कहाँ राखिस्? चिसो पनि ल्याएको थिइस् होइन? अँ प्रिडेटर पनि छ है। रोटी पनि नखाएको निकै भएको छ हो, म त खाएको छुइनँ नि केटा।
हो र के भयो?
अँ निकै भयो नि रोटी नखाएको त, दामी रहेछ। अब म पनि टेस्ट गरी हेरौँ है साथी कस्तो छ है रोटी। दामी रेसीमा तर दामी पाउँछ रोटी है। अझै यो चाहिँ अलिकति चिसो भएछ कि साथी हो, यो चाहिँ अलिकति गरम छ भने अझै दामी हुन्छ है रोटी।
बिहान नै पोलेको अरे चिसो भयो।
रोड पनि यस्तो छ, अब अगाडि देखाइदिइहाल
रोड त के भन्नु, त्यत्रो देख्यो भने खाल्टा सानो छ है।
रोडको हालत यो खालको छ। कहिले बनिने हो साथी हो यो रोड चाहिँ? अब टाइम लाग्छ होला निकै है, निकै पहिलाबाट यस्तो देखेको यो रोड त।
अहिलेदेखि होइन रोड त्यस्तो छ।
हालत पत्ला छ नि। मलाई चाहिँ यो गाडीमा चाहिँ नि साथी यो सिट चाहिँ अलिकति त्यो बेसी अल्गो भएछ कि आमामा खुट्टा त पुरा झुन्डिँदैछ नि घरिघरि त। अन्त यो उकालोमा चाहिँ बाइचान्स गाडी रोकेर उयो गर्नु पऱ्यो भने चाहिँ पुरा उयो हुँदैछ नि साइको, गाडी उठाउनै नजाने जस्तो क्या हो, त्यस्तो भइरहेको छ नि घरिघरि चाहिँ। यो चाहिँ फेरि बानी भएपछि त हुन्छ होला कि, अहिले चाहिँ मलाई त्यस्तो हुँदैछ। भेट्नु त फेरि भेट्छ तर कम्ती भेट्छ है खुट्टाले मुनिपट्टि चाहिँ। अब त्यो अर्को दाले चाहिँ उसलाई त अब बानी भइसकेको होइन यसरी चलाउने, मेरो त पुरा खुट्टा भेटेर त्यस्तो भइरहेको छ, कस्तो उयो भइरहेको छ क्या, अनि अप्ठ्यारो खालको क्या। अलिकति चाहिँ टाइम लाग्ने रहेछ है सेट हुनुको लागि चाहिँ। त्यो यसरी गियर हाल्दा पनि घरिघरि पुरा उयो हुँदैछ हो, क्लच नभेट्ला नभेट्ला जस्तो हुन्छ नि साथी। पल्लो लोडमा चाहिँ अलिकति गाडी ढिलै हिँड्दो रहेछ है, अलिक ट्याम्मै भएर पनि होला है लोड त, ट्याम्मै भन्नाले चिसो छ कि मेन चाहिँ त्यसले गर्दा होला हौ। यहाँनिर अहिले सिधा जग्गामा आउँदै थियो कि साथी हो, ठ्वाङ गऱ्यो हो, के गऱ्यो गऱ्यो अब फर्स्टै ट्रिपमा हो। अब यहाँ हेर्दैछु हो, ला हो पत्ती पो गएछ नि हौ,
अगाडिको हो,
अगाडि गएछ नि हौ। ला अब बिच्किन्छ होला दा। हल्का खाल्टा थियो कि त्यहाँनिर, झन् बिस्तारैसँगले आउँदा चाहिँ बिस्तारै हो, अलिकति डाउन चाहिँ भएको थियो, ठ्वाङ गऱ्यो त्यहाँबाट यहाँ ल्याएर हेरेको त अन्त।
उयसको पनि दुईवटा नटै छैन, उयो पनि दुईवटा नटै छैन।
कोही अर्को पनि के को नट?
होइन ऊ माथिको उयो नि केसेसको होइन,
ए त्यो त होइन कि, यो त ऊ अलिकतिले थामेको मात्रै हो नि। यहाँ हेर्नुहोस् न साथी, यस्तो छ हो। अब बिच्किने हो कि बुढो, अनि बिस्तारै नै आएको आउनु त है। त्यहाँनिर हल्कै त झारेको हामीले गाडी, ऊ यहाँबाट देखिरहेको छ नि, उतापट्टि मात्रै अलिकतिले चाहिँ थामेको थिएछ नि त। थाम्छ त छैन त है, मुनि एउटा मात्रै छ त फेरि, सिङ्गलमा मात्रै भयो।
सिङ्गल छ अब
यो त थाम्ला के त अब फेरि टेन्सन पो भयो त हौ।
त्यो पनि ब्यान्ड पो होला।
छ्या ब्यान्ड भइरहेको छ नि, अलिक यताबाट छड्के खिच ल। अब यहाँ फोन गर्दैछु साथी हो, अब के भन्छ है दाले, बा बिच्किने हो कि। एउटा पत्ती मात्रै छ अब हो त्यो माथिको भाग। त्यो एउटा फोटो पठाएको छ हेर्नु त, त्यो पत्ती त भाँचिनु आँटेको थियो कि हौ एउटा त अगाडिपट्टिको। अन्त त्यो लेप्सेको यतापट्टि सानो त्यो खाल्टा त्यस्तो पनि होइन कि, त्यो पुरा कन्ट्रोल गरेर आउँछ नि त्यो ओह्रालो त्यो धारा छ नि जुन चाहिँ, हौ त्यहाँनिर बिस्तारै नै त झारेको, त्यहाँबाट बिस्तारै आउँदा आउँदै ठ्याङ गऱ्यो हो। त्यहाँ फोटो पठाएको छु हेर्नु त, अन्त अलिकतिले थामेको मात्रै थिएछ, ट्वाक्कै गएछ नि माथिको माथिको हौ,
फर्स्ट
होइन फर्स्ट माथिको। अँ भाँचे हेर्नु त, त्यहाँ मैले फोटो पठाएको छु कि त्यो अलिकतिले चाहिँ थामेको थिएछ हो। त्यहाँनिर त्यो भाँचेको भए त डल्लै भाँचिन्छ नि त, त्यो दागै हुन्छ नि त त्यहाँ। त्यहाँ मैले र पनि फोटो पठाएको छु, हेर्नु त त्यहाँ फोटो खोइको नि त अब त्यहाँ हेर्नु त, मैले त्यहाँ फोटो पठाएको छु एकपल्ट। दाहिनेपट्टिको हो, दाहिनेपट्टिको। अँ
दाहिनेपट्टिको अगाडिको
दाहिनेपट्टिको चाहिँ अगाडिपट्टि। अब त्यो दासँग पनि बात भयो साथी हो, अब उसले भन्दैछ त्यतिकै जबरजस्ती नगरौँ भन्दैछ। फेरि यो लेप्सेकदेखि माथि अब अलिकति है एक दुई जग्गा त्यस्तै बाटोहरू छ है, अन्त त्यसले गर्दा भन्दैछ उसले चाहिँ मिस्त्री बरु म लिएर आउँछु होइन, अन्त त्यहाँबाट बरु बनाएरै गरौँ भन्दैछ। किनभने फेरि मुनिको सेकेन्ड मात्रै छ, त्यसले मात्रै पुरा भार पऱ्यो भने चाहिँ फेरि त्यो पनि भाँचिने चान्सेस हुन्छ, किनभने उकालो अलिकति बाटो त्यस्तै छ नि त हो। अब बुढोले हेरौँ कति बेला लिएर आउँछ भरे होइन। अब यस्तो भयो कि साथी हो, फर्स्ट ट्रिप अब यसो दाको गाडी लिएर आएको, यता घर आउने बित्तिकै अब मैले त्यो भँचाएको जस्तै भयो नि। अब हुनु चाहिँ तर त्यो आधी चाहिँ भाँचेको रहेछ होइन, किनभने त्यो भिडियोमा पनि छ कि, अब फोटो पनि खिचेर उसलाई पठाइदिइरहेको छु। अब उसले के कसो सोच्छ है, अब के गर्नु साथी होइन, अब नहुनु भइहाल्यो है। अब पछाडि कस्तो कस्तो बाटो त्यो उकालोतिर मजाले आएको होइन, अब यो जग्गामा आएर यस्तो भइदियो है। हुन्छ म तपाईँलाई भरे खोलेकोलाई पनि देखाउँछु होइन, त्यो आधी चाहिँ भाँचेकै छ, त्यो त मिस्त्रीले पनि चाल पाउँछ नि त। ल है, अब यहाँ हाम्रो डक्टर साहबहरू आइपुग्नु भइसक्यो हो। जग पुरा लेके आया, क्या करेंगे अब, मेरा तो किस्मत खराब हो गया, अब मालिक क्या बोलेगा, चिल्लाएगा मालिक, बोलेगा तोड दिया।
मालिक भी आ गया।
होइन त्यो भाँचेको जस्तो लाग्यो।
ए मोमो पनि आइपुग्यो रे।
अँ अलिकति उयो थियो, एक बार देखिए ल चाचा, टुटा था कि या त फ्रेस टुटा है उसको त मालुम पड़ेगा ना। मलाई चाहिँ त्यस्तो लाग्यो त्यो अलिकति चाहिँ क्या त्यो त्यो दाग हेर्दाखेरि त्यस्तो लाग्यो हो।
पहिला तुस थियो होला,
त हल्कै त आएको त्यहाँ झन् बिस्तारै 2 नम्बरमा छक्कै पऱ्यो नि। धन्न हाम्रो यहाँनिर अब हाम्रो दाको चाहिँ सानो गाडी थियो र धन्न रिजर्भ पनि सामानहरू ल्याउनु परेन है। अब दाले यहाँनिर बा कराउने हो कि हो,
आधी गएको थिएछ नि,
भाँच्यो नि ट्वाक्कै। अन्त उयो हेर्नु गएकै हो नि, उतापट्टि मात्रै गएको छ हो, भाँचेको छ नि त।
आधी गएको थिएछ नि।
बिस्तारै झारेको नि ठ्याक गऱ्यो हो, झन् उताबाट हल्का हल्का पो आएको त।
पहिला तुस थिएछ ऊ, आधी भएको थियो।
अँ आधी चाहिँ गएकै थियो जस्तो लाग्यो मलाई। फ्रेस हो भने त डल्लै उयो हुन्छ नि। केही छैन, अब यता डक्टर साहबहरू आइपुग्नु भएको छ है। फर्स्ट ट्रिपमा अब मेरो यता होइन लोकलमा दाको गाडी लिएर आउँदाखेरि धन्न दाले कराउनु चाहिँ कराएन, उस्तै मालिकले हो भने त कराउँथ्यो नि साथी हो होइन बिस्ने।
हो नि फेरि
अब ड्याङ्की ड्याङ्की यहाँनिर डक्टर साहबहरूले खोलिहाल्नुहुन्छ है, सकिहाल्छ है। नभए त यति बेला त अनलोड गरेर आउँथ्यौँ नि हामी।
टायर आरामले
टायर फेर्नुपर्छ,
उयो पर लगेर फेरिदिनु।
त्यसै गरौँ, त्यहाँ मेसिन छ होला नि त है। टायर पङ्चर भएकै हो खोइ, हेरौँ एकपल्ट। त्यो नि त टायर पनि ला हो रहेछ नि हौ, लोडरै लागेछ नि त फेरि, छ्या पङ्चरै भएछ नि। अब त्यहाँ परसम्म पनि पुग्ला क्या त टायर दोकान, फेरि टायर दोकान पुगिन्छ जान्छ है, त्यहाँ त खोल्ने छ होला है मेसिनहरू। खाउँ न अन्त अब ए खाजा पनि आइपुगेछ हो, खाजा साजा खाउँ बसौँ अब। रड्डी भयो नि हौ, छ्या यस्तो विश्वास भइदियो कि।
पहिला तुसै थिएछ त।
अँ अलिकति चाहिँ त्यस्तै मलाई पनि डाउट चाहिँ लाग्यो कि अलिकति चाहिँ भाँचेको जस्तो लाग्यो। के को चिकन हो? ए खाइदिउँ अब।
चिकन मोमो
यता दाले यता मोमो पनि ल्याइदिनु भएछ हो, माथि बसौँ है।
माथि बसेर खाउँ।
यहाँ राख्नु यता आइज।
अँ हुन्छ, ए अँ त्यहाँ बस्दा भइगयो त।
ल
यहाँ सेकेन्ड सिटमा बसेर खाउँ
म बसिहाल्छ मजाले। ए यहाँ रहेछ नि यो, ठिकै हुन्छ होला नि त यो है।
अलिकति जानु। ए हुन्छ। र अब हामी चाहिँ खाजा खाने है साथी हो। यहाँ दाहरूले ल्याइदिनु भएछ, हामी त अघि पनि खाजा खाएको हो। बिस्तारै बिस्तारै निकालौँ है।
पैरों में लगेगा छोड़ेगा।
फेरि
पकड़ कर
त्यही त लिभर
यसमा
ठुलो ठुलो
ल
पक्री त बिस्ने एकपट्टि यताबाट यताबाट त्यहाँ पक्रेर चाहिँ यता तान्नु पऱ्यो नि त।
पक्रेर राख्नु तपाईँ जानु
छोडिदिनु नि चाचाले।
धीरे धीरे नीचे करिएगा, ठीक है? आप लोग हाथ नहीं लगेगा।
आमामा बाङ पनि खोल्नु त एकैछिन हो नि। यो चाहिँ हेर्नु, यसलाई यो बनाउँदा हुँदैन नि है, बनिँदैन नि, खाँदैन नि।
थाम्दैन नि, मेन भात त त्यसलाई पर्छ अन्त।
बस यो चाहिँ छड्किन्छ जस्तो लागे, पुरा टाइट खोलिँदैछ कि। इतना स्पिडमा जाता है,
तो नट खोलेगा मारे प्रेसर।
बाफ रे, इतना प्रेसर होता है ना। खोलिदिनुहोस्। आमामा हो रहेछ, बा बा बा, त्यस्तो बेसी त होइन रहेछ नि त, अलिकति चाहिँ रहेछ नि त।
भाइ
ऊ टुक्रा निकाल्नु त एउटा थाङ्नाले, थाङ्ना छ होला त्यहाँ त, उयो भित्र छ थाङ्ना,
हुन्छ
हेरौँ न कहाँबाट चाहिँ गएको रहेछ।
ऊ हो,
ए हो त नि त, यति चाहिँ गएको रहेछ नि त, यहाँसम्म चाहिँ गएको।
आधी गएको रहेछ, आधीले थामेको रहेछ हौ।
आदिकोले थाङ्ना रहेछ नि त,
नचाचो आधा पुस्ता कि
मेरै हातबाट चाहिँ भाँचिन ल्याएको थिएछ नि त। धन्न डक्टरहरू पासमै छ र मात्रै हो साथी हो, नभए त बिजोग भइन्छ नि।
आउँछ
बराबर है एकदम, मेरो हातका नाप दिया था न, एकदम सही हो, एकदम मैले टक्कै साथ उयो गरेको थिएँ नि त होइन, सही भेट गयो।
बैठल भए
अलिकति पनि गडबड छैन है। तपाईँको अलिकति अम्ला छोटो भएर त्यो गडबड भएको, अघि नाप्दिनँ मैले टक्कै नापेँ। आउँछ आरामले, अब एकैछिन मात्रै हो नि यो लगाएपछि त त्यहाँबाट त सुइसी। तर धन्न यो पनि खेरो चाहिँ गएन है, टक्कै त्यहाँबाट काटेर यतापट्टिको पनि भाँचिरहेको रहेछ हो, त्यहाँनिर लाग्ने भइहाल्यो यो पनि है। पत्ती काटेर चाहिँ खेरो चाहिँ गएन धन्न। यो मेरो हातबाट नभए पनि गुरुजीकै हातबाट भए पनि जान्थ्यो त, जानु चाहिँ एक दुई दिनमा तर है।
जानु चाहिँ जान्दैन।
तर तपाईँले के हुन्थ्यो भन्नु त, त्यो उतापट्टिको पत्ती किनेको भए नि फेरि यो एक्स्ट्रा हुन्थ्यो, त्यो तपाईँले चेन्ज गर्नु आँटेको थियो होइन, अन्त त्यो उतापट्टिको पनि चेन्ज गर्नु आँटेको थियो नि त, यतापट्टिको चाहिँ भाँचेको रहेछ नि त एक साइडको कि, अनि त्यसमा यो लागिहाल्छ।
गाडीमा खालिहालेछ यहाँ त घरिघरिको काम।
अब यहाँ कोक चाहिँ साथी हो खानुको लागि खासमा चाहिँ अब यहाँ हेरिहाल्नुहोस् है, नट बल्टो धुनुको लागि कोकले धुवाइ हुँदैछ है। ए कम्ती भयो, म त निकै हालिपठाएँ नि।
आम्मो, फेसिलिटी बेसी भयो।
नींबू पानी के बोतल था ना इधर में, उसमें दीजिए ना थोड़ा सा हमको।
ए निम्बु पानीको पनि थिएन साँच्ची, यो कोकले अब नधोइकन उपाय लागेन नि त है।
त्यहाँ आयो।
ल यसले पनि राम्रो डिजलकै काम गर्छ है कोकले। यस्तो हुँदो रहेछ है साथी हो है, यो तपाईँहरूको नट बल्टो जाम भयो भने चाहिँ कोकले पनि हुने रहेछ है तरिका चाहिँ। अब यो चाहिँ हाम्रो यता गुरुजीहरूले भन्नुहुँदैछ हो, मिस्त्री गुरुजीहरूले।
एक राउन्ड फ्री भयो।
अन्त फ्री भइहाल्छ नि, यस्तो हुँदो रहेछ है केमिकल कोकमा पनि। मलाई चाहिँ याद थिएन है, तर कोकले चाहिँ यति साह्रो हुन्छ भनेर चाहिँ।
त्यसो त कोक बेसी खानु भनेको।
हाँ कोक बेसी खानु भनेको त्यहाँबाट चाहिँ। ए यहाँ पनि हालिदिनु।
पुरै माया नगरी हालिहालेछ त।
अब के गर्नु अन्त, यता अब दाले ल्याइहालेको छ होइन, अब खाँदै पनि गर्नुपर्छ फेरि।
अलग अलग चेंज कर देंगे।
मेन चाहिँ यहाँ मेरो चार्ज पनि सकिन आँट्यो फोनको, त्यो चाहिँ अलिक हरेस हुँदैछ। अब अँधेरो पनि निकै भइहाल्यो, अब फिट त एकैछिनमा तर भइहाल्छ, अब टाइट टाइट मात्रै गर्नु छ है खड्काइ, आधी घन्टा लाग्छ होला अब। र साथी हो हामीले चाहिँ होइन गाडी चाहिँ त्यहाँ उँधोपट्टि थियौँ होइन, त्यहाँनिर चाहिँ पत्ती सत्तीको काम चाहिँ सकेर चाहिँ है फेरि यो गाडी चाहिँ माथिल्लोपट्टि सार्यौँ है। त्यहाँ पर चाहिँ जुन चाहिँ एउटा बजार थियो होइन, त्यहाँनिर चाहिँ टायर दोकान चाहिँ बन्द रहेछ हो। अन्त त्यसले गर्दाखेरि चाहिँ उपाय लागेन, अब त्यहाँ गएर पनि फाइदा छैन रहेछ है। अन्त यतापट्टि लगाएर यहाँनिर यो पत्तीको जग थियो होइन, त्यो लगायौँ र त्यो भित्रपट्टि अर्को सानो जग लगाएर चाहिँ यहाँ 5-6 जना मान्छे थियौँ, त्यसले गर्दा भट्टभट्ट अब यहाँ हुँदैछ है। अब टायर पनि बनाइ भएन, टायर दोकान पनि त्यहाँ बनै छ है। अब हेरौँ यतिले चाहिँ पुगिन्छ जस्तो चाहिँ लाग्यो होइन। यहाँनिर फटाफट हुँदैछ, टाइट पनि हो। यहाँनिर थुप्रो मान्छे थियो र चाहिँ धन्न अलिकति सजिलो भयो। झन्डै 15 मिनटमा हामीले खोलेर लगायौँ नि है खड्काइदिउँ, आरामले लगायौँ। यो टायर चाहिँ अलिकति यस्तो रहेछ कि, तर थाम्नु पर्ने भनेर सोच्दैछौँ हो, थाम्छ होला। गाडी पनि यता लगाएर ब्याक लाइट गरेर हो, यहाँ लाइट लगाएर चाहिँ मजाले गरिँदैछ है। र साथी हामीले है सबै टायर पनि है सब चेन्ज गरिसक्यौँ हो, र यता दाहरू पनि जानुभयो हो। र मेरो चाहिँ अब ब्याट्री पनि पुरै निल भइसक्यो, 2% छ हो। अब खाना पनि यहाँनिर अब अगाडि लेप्सेक बजारमा चाहिँ हो खाएर चाहिँ गएर चाहिँ माथि अनलोड गरौँ भन्दैछु हो। बिजोक बनायो नि साथी हो, के गर्नु अब, फर्स्ट ट्रिप आज दाको गाडी लिएर आएको, दा नभ्याएको हो। अब अहिले यहाँ पत्ती भँचाएर मैले उयो भँचाएको जस्तो भयो। फर्स्ट ट्रिपमा यसो तपाईँहरूलाई यताको अलिकति माथितिरको होइन यसो देखाउनु पऱ्यो भन्दै थिएँ यताको रोडहरू कस्तो छ भनेर। अब त्यस्तै भइहाल्यो साथी है। र अब यो भ्लग पनि यतिमै राख्दैछु साथी होइन, र फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँ अलिक राम्रो भ्लगमा होइन। र त्यतिन्जेलको लागि साथी हो सबैजनालाई बाई बाई।